रिसेन्टली न्युज आइरहेको छ, सरकारले इन्टरनेसनल पेमेन्ट गेटवेलाई मान्यता दिने भएको छ। यसबाट अब हामीले बुझ्न सक्छौँ नेपालमा पेपल आउने भएको छ। सबैभन्दा पहिले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पेश गरिरहँदाको यो क्लिप सुन्नुहोस्।
अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता दिई विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाइनेछ। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्युटेसन निर्यातलाई प्रवर्धन गरिनेछ।
भनेपछि हामीले बुझ्न सकिन्छ अब 2083 हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने नेपालमा इन्टरनेसनल पेमेन्ट गेटवेको सुरुवात हुनेछ। नर्मली अहिलेको समयमा हेर्ने हो भने इन्टरनेसनल पेमेन्ट गेटवेहरू धेरै छन्, तर सबैभन्दा सजिलो र सबैको लागि उपयुक्त भनेको पेपल नै हो। म तपाईँलाई देखाउन चाहन्छु। इन्टरनेसनल पेमेन्ट गेटवेको बारेमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने विभिन्न वेबसाइटको थ्रु पनि तपाईँले हेर्न सक्नुहुन्छ। पेपललाई टपमै राखेको हुन्छ। पेपलको थ्रु हामीले सजिलैसँग इन्टरनेसनल्ली लगभग भन्यो भने 200 कन्ट्रीमा यो चल्ने गर्छ, जसले गर्दा विभिन्न कन्ट्रीहरूमा तपाईँले फ्रिलान्सिङहरू गरेर सजिलैसँग पेपलको मार्फत रिसिभ गर्न सक्नुहुन्छ। र अहिले रिसेन्टली तपाईँले कुरा पनि सुन्नुभएको थियो, खल्ती जस्तो एप्लिकेसनको थ्रु हामीले स्ट्राइपबाट पनि पैसा रिसिभ गर्न सकिन्छ, जसले गर्दा के देखिन्छ भने आगामी समयमा इन्टरनेसनल पेमेन्ट गेटवे अब नेपालमा भने आउने भएका छन्। मलाई लाग्छ आगामी समयमा एमाजोन पे, गुगल पे जस्ता सर्भिसहरू पनि पक्कै पनि यो इन्टरनेसनल पेमेन्ट एक्टिभ भयो भने त्यस्तो अवस्थामा नेपालबाट नै हामीले रिसिभ गर्न सक्नेछौँ। इभन तपाईँलाई मैले अर्को वेबसाइट पनि देखाउन चाहन्छु। यहाँनिर पनि तपाईँले हेर्नुभयो भने 11 best payment gateway for international transaction भनेर यहाँ सर्च गर्नुभयो भने तपाईँले यहाँनिर पनि इजिली हेर्न सक्नुहुन्छ। पेपल जस्ता, स्ट्राइप जस्ता पेमेन्ट गेटवेहरू यहाँनिर हामीले भेटाउन सक्छौँ, जसले गर्दा हामीले के बुझ्न सकिन्छ भने इन्टरनेसनली हामीले कुनै पनि पेमेन्ट रिसिभ गर्न सकिन्छ भने त्यस्तो अवस्थामा यिनी माध्यमबाट पेमेन्ट रिसिभ गर्न धेरै नै सजिलो हुन्छ। नर्मली तपाईँले यदि कुनै पनि फ्रिलान्सिङ वेबसाइटहरूबाट इन्कम गर्नुभएको छ भने त्यो पेमेन्ट रिसिभ गर्नको लागि पनि इन्टरनेसनल पेमेन्ट गेटवे हाम्रो लागि बेस्ट हुनेछ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, जस्तै यहाँ म fiverr.com को वेबसाइटमा आएको छु। यदि मानौँ मैले यहाँनिरबाट जस्तै कुनै पनि इन्कम गरेको छु भने त्यस्तो अवस्थामा पेमेन्ट मेथडमा जब मैले क्लिक गर्छु र एड पेमेन्ट मेथडमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ अरू अप्सन छँदै छैन, जस्ट क्लिक गरेर हामीले पेपललाई लिङ्क गर्न सक्छौँ। जसबाट हामीले के बुझ्न सकिन्छ भने कुनै पनि बेलामा सजिलैसँग हामीले कुनै पनि फ्रिलान्सिङबाट इन्कम गरेका छौँ भने रिसिभ गर्नको लागि पेपल बेस्ट हुन्छ। र यस्तै तरिकाबाट आगामी समयमा पेपल एकाउन्ट क्रिएट गरेर यसरी हामीले फ्रिलान्सिङ साइटहरूमा एड गर्न सकिन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु अर्को फ्रिलान्सिङ साइट, यस्तै सबै फ्रिलान्सिङ साइटहरूले यसलाई एलाउ नै गरेका हुन्छन्। जस्तै यहाँनिर म freelancer.com मा आएको छु। मैले यहाँ माथि क्लिक गरेर जस्ट विथड्र फन्डमा क्लिक गर्छु भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यसले प्रोभाइड गरेको हुन्छ, जसमा पेपल पनि रहेको छ। यसमा जब हामीले क्लिक गर्छौँ, क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ। यसलाई मैले स्किप गरिदिन्छु अहिलेको लागि। जस्ट तपाईँले हेर्नुभयो भने नेक्स्ट स्क्रिनमा जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर युएसडी देखाइरहेको छ र के भनेको छ, तपाईँले अहिले यहाँनिर तपाईँले जुन इन्कम गर्नुभएको थियो त्यसको लगभग $50 सम्म यहाँनिरबाट रिसिभ गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ युएसडी देखाइरहेको छ र पेपलको इमेल एकाउन्ट भने तपाईँले यहाँनिर एड गर्नुपर्ने हुन्छ। क्लिक गरेर तपाईँले विभिन्न करेन्सीहरू पनि यहाँनिरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ, तर नर्मल्ली हाम्रो लागि युएसडी नै सुटेबल हुन्छ। र यतापट्टि तपाईँले कति डलर ब्यालेन्स निकाल्न खोज्नुभएको छ त्यो मेन्सन गरेर जस्ट अगाडि बढ्ने हो। यति गरिसकेपछि विथड्र फन्डमा गएर तपाईँले इजिली पेपल एकाउन्टहरू एड गरेर सजिलैसँग फ्रिलान्सिङबाट गरेको इन्कमहरूलाई रिसिभ गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँले फ्रिलान्सिङ साइटहरूबाट इन्कम गर्नुहुन्छ भने त्यो अवस्थामा पनि इन्टरनेसनल पेमेन्ट मेथडको माध्यमबाट सजिलैसँग नेपालमै बसेर हामीले विथड्र गर्न सक्नेछौँ। भनेपछि आगामी समयमा हामीले के बुझ्नुपर्ने हुन्छ भने नीति तथा कार्यक्रममा आएको यो कुराले गर्दा आगामी समयमा इन्टरनेसनल पेमेन्ट गेटवे यदि नेपालमा सञ्चालन हुन्छ भने त्यस्तो अवस्थामा नेपालमा बसेर फ्रिलान्सरहरूले कुनै पनि माध्यमबाट गरेको आफ्नो इन्कमलाई नेपालमा ल्याउन भने सजिलो हुने भएको छ। मलाई लाग्छ आगामी समयमा यसले गर्दा जति पनि नेपालमा IT प्रोफेसनलहरू छन् उनीहरूको लागि अनलाइन काम गरेर विभिन्न माध्यमबाट इन्कम रिसिभ गर्न भने सजिलो हुने भएको छ। यसले सरकारलाई पनि फाइदा हुने भयो, हामी जस्ता क्रिएटरहरूलाई पनि फाइदा हुने भयो। यही थियो साथीहरू रिसेन्ट अपडेट। जुनसुकै बेलामा पनि जब नेपालबाट हामीले इन्टरनेसनल पेमेन्टलाई युज गर्न सक्नेछौँ त्यो बेलामा मैले फेरि एउटा भिडियो बनाएर तपाईँहरूमाझ अपडेट गराउनेछु। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.